राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा मैले एकजना यस्तो व्यक्तिलाई निम्त्याएको छु जो अहिले पछिल्लो पटक सरकार नेपाललाई एउटा समृद्ध देश बनाउने र 3 करोड नेपालीलाई एउटा खुसीको एउटा प्रस्थानको रूपमा अगाडि लैजाने भनेर अगाडि बढिराखेको छ। आफू त्यसमा तयार रहेको, प्रतिबद्ध रहेको जनाउँदै गर्दा नेपाल समृद्ध बनाउने आधारमध्येको प्रमुख आधार, मुख्य आधार नेपालको जलस्रोत र अझ पनि त्यसमा विशेष गरी उर्जा उत्पादन, विद्युत उत्पादन र विद्युत उत्पादन गर्ने, त्यसलाई देशमा खपत गर्ने, खपतको लागि विभिन्न कल कारखाना उद्योगहरू बनाउने, बढाउने, नीतिगत रूपमा व्यवहारिक रूपमा त्यसलाई सहज बनाउन सरकारले कदम चाल्ने र त्यसै गरी नेपालका दुईटा छिमेकी मित्र राष्ट्रहरू र अझ विशेष गरी भारतमा नेपालमा उत्पादन भएको बिजुलीलाई निर्यात गर्ने, भारत, बङ्गलादेश लगायतका देशहरूमा निर्यात गर्ने र त्यसबाट आय आर्जन बढाउने भनेर निकै ऊर्जाशील भएर अगाडि बढिराखेको छ। नेपालमा उर्जा उत्पादनको इतिहासलाई हेर्दाखेरि झन्डै 114-15 वर्षको इतिहास छ। फर्पिङ लघुवित्त परियोजनाबाट सुरु भएको नेपालको उर्जा उत्पादनको इतिहास 114 वर्ष पछाडि आजका दिनसम्म आउँदाखेरि झन्डै 3000 मेगावाटको हाराहारीमा उत्पादन छ भने 2100 मेगावाट जति नेपालमा उर्जा खपत छ र अहिले बर्खाको समयमा झन्डै 400 मेगावाट भारतमा निर्यात भइराखेको छ भने आजका दिनमा 400 मेगावाट, 500 मेगावाट जति विद्युत खेर गइराखेको अवस्था पनि छ। भलै बाढीको समयले उत्पादन भइराखेको बिजुली प्रसारण लाइनमा जोडिन सकेका छैन, उत्पादनमा अहिले अवरोध छ, त्यो फरक पाटो, तर उर्जा उत्पादन भएर पनि खपत हुन नसकेको अहिलेको अवस्थामा नेपाल सरकारको महत्वाकांक्षी योजना 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने र अर्को 10,000 मेगावाट बिजुली खपत गर्ने देशभित्रै, यी यावत विषयमा कुरा गर्नका लागि निकै लामो समयदेखि नेपालको उर्जा उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका बुद्ध भूमि नेपाल हाइड्रो पावर लिमिटेडका डाइरेक्टर तथा उर्जा उत्पादकहरूको साझा संस्था नेपाल इप्पान भनेर पनि चिनिन्छ, त्यसको केन्द्रीय महासचिव बलराम खतिवडा सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ। हजुर,
सरकार अहिले निकै ऊर्जाशील देखिन्छ, नेपाललाई समृद्ध मुलुक बनाउने, त्यसको लागि पहिलो आधार जलस्रोत, जलस्रोतमा पनि उर्जा उत्पादन र विशेष गरी उर्जा उत्पादनमा विगत लामो समयदेखि लागिराख्नु भएको यहाँहरू उर्जा उत्पादनको अवस्था अथवा सरकारले जुन एउटा महत्वाकांक्षी योजना बोकिराखेको छ नि, यहाँहरूलाई त वास्तविक कुरा ठ्याक्कै थाहा छ नि, के छ अवस्था?
हो, धन्यवाद उदयजी। सायद न्युज नेपाल टेलिभिजनलाई पनि विशेष धन्यवाद। यहाँले एकदम समसामयिक कुरा जुन उठाउनुभयो र अहिले हामी निकै उत्साहित पनि छौँ। सरकारले चाहिँ अब यो 10 वर्षमा 10,000 निर्यात गर्ने र 10,000 खपत पनि गर्ने भन्ने जुन योजना ल्याएको छ, जस्तै हामीले उठाउँदै, निजी क्षेत्रले उठाउँदै आएको कुरा हो। हामीले यो नयाँ कार्य समिति आइसकेपछि पनि आएकै भोलिपल्टदेखि नै हामीले उठाएको यो उर्जा दशक घोषणा गर्नुपर्छ, उर्जा विकास दशक घोषणा गर्नुपर्छ र यसमा 10,000 चाहिँ हाम्रो तत्कालै प्रधानमन्त्रीको भारत भ्रमणपछि यो 10,000 मेगावाट भारतमा चाहिँ 10 वर्षमा निर्यात हुने कुराले हामीलाई एकदमै उत्साहित बनाएको छ र 10,000 मेगावाट 10 वर्षमा बनाउनको लागि अहिलेदेखि नै हामीलाई एकदमै हतार भइसकेको छ। र अहिले हामीसँग तुरुन्तै बिक्री गर्ने बिजुली पनि धेरै छैन। त्यस कारणले चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ एउटा उर्जा विकास दशक घोषणा गरेर यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले कुरा उठाएको छौँ र सरकारले पनि यसमा गृह कार्य गरिराखेको छ। यो असाध्यै पोजिटिभ कुरा हो। सरकारले यसमा चाहिँ एकदमै प्रायोरिटी राखेर मन्त्रालयले यसमा आफ्नो कामहरू गरिरहेछ र सँगसँगै निजी क्षेत्र पनि एकदमै उत्साहित छ। अब धेरै आयोजनाहरू चाहिँ पिपिए नभएर रोकिरहेको अवस्था थियो लामो समयदेखि। अब अहिले पिपिएमा पनि केही हुने वातावरण बनेको छ। सहज तरिकाले चाहिँ अगाडि यसलाई लैजाला, यसको अब भविष्य उज्जवल छ भन्ने हामी देख्छौँ। साथसाथै हाम्रो उत्पादन बढ्ने, निर्यात गर्ने, हामी 10,000 भारतलाई चाहिँ हामीले निर्यात गर्नको लागि हामीसँग बिजुली 10,000 त इन्डियालाई बेच्न चाहियो, 10,000 हाम्रो खपत, 20,000 प्लस बङ्गलादेशसँग पनि हाम्रो चाहिँ कुरा भएको छ र त्यसको लागि चाहिँ अहिले हामी तत्काल 25-30 हजार मेगावाट चाहिँ हामीले चाहिँ 10 वर्षमा उत्पादन गर्नुपर्छ भनेर अहिले लागि परेपछि मात्रै हामीले यो लक्ष्य भेट्न सकिन्छ।
यो उर्जा उत्पादन गरेर देशलाई एउटा समृद्धिको शिखरमा पुर्याउने भनेर सरकार जति ऊर्जाशील बनिराखेको छ नि, तपाईँ विशेष गरी निजी क्षेत्रमा पनि यहाँहरूले नेतृत्व गरिराख्नु भएको छ, त्यो उत्साह तपाईँहरूको पनि सरकारको जस्तै उत्साहित हुनुहुन्छ अथवा फरक छ अवस्था?
होइन, हामी उत्साहित चाहिँ सरकारभन्दा पनि उत्साहित छौँ, तर यसमा धेरै कुराहरूले हामीलाई बाधा व्यवधानहरू, अडचनहरू छन्। यो कुरामा पनि सँगसँगै सरकारले चाहिँ सहजीकरण गरिदिनुपर्छ। जस्तै अब अहिले यो 10,000 मेगावाट जुन निर्यात गर्ने सँगसँगै हामीले 20,000 25,000को जुन लक्ष्य लिएर अगाडि जाँदाखेरि हाम्रो वित्तीय अवस्था कस्तो छ, हामीले अब ब्याङ्कबाट चाहिँ लोन पाइन्छ पाइँदैन, होइन? अब यो सबै कुराहरू र अब यसमा सँगसँगै नीतिगत कुराहरू पनि सरकारले चाहिँ गरिदिनुपर्ने कुराहरू छ। हामीलाई अब मन्त्रालय अहिले निकै सहज छ, उहाँहरूले अहिले एकदमै निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जानुपर्छ। निजी क्षेत्रबाट नै अब अहिलेसम्म यत्रो चाहिँ उत्पादन भएको छ। अहिले पनि हामी सरकारी लेभलभन्दा हामी चाहिँ धेरै नै बढी चाहिँ हामी निजी क्षेत्रले उत्पादन गरेका छौँ र अहिलेको अवस्थामा पुगेको छ। हामी त्यस्तो चाहिँ त्यो लोड सेडिङको अवस्थाबाट आएर अहिले हामीले कमसेकम बिजुली बाल्न पाएको छौँ, होइन? र तैपनि नेपालमा चाहिँ यो विभिन्न कारणले डिस्ट्रिब्युसन लाइन अथवा ट्रान्समिसन लाइन यसको कारणले गर्दाखेरि चाहेको ठाउँमा चाहे जति बिजुली पुगेको छैन। तपाईँले काठमाडौँमा पनि हामीले बिजुली त पाएको छौँ तर क्वालिटीको बिजुली पाएको छैनौँ। त्यसको लागि चाहिँ सुधार गर्दै लानुपर्छ, सिस्टमहरू, डिस्ट्रिब्युसन सिस्टमहरू सुधार गर्दै लैजानुपर्छ, होइन? डिमान्ड त बढाएको छ, बढ्दै जाने कुरा हो यो। अब सँगसँगै अब यो यसलाई चाहिँ अब केही नीतिगत कुराहरूलाई पनि सहजीकरण गर्दै लग्यो भने यो लक्ष्य भेट्न गाह्रो छैन। किनभने हामी 10-12 हजार मेगावाट त अलरेडी हामी चाहिँ निर्माणको तयारीमै छौँ, पिपिओको लागि अप्लाई गरेर बसेका छौँ, हामीले अध्ययन गरेका छौँ, धेरै खर्च भइसकेको छ त्यहाँ। अब यसको चाहिँ एउटा चाहिँ वातावरण सहज भइदियो भने यो बनाउन सकिन्छ हामीले। यसमा सँगसँगै अब जस्तै अब ब्याङ्कलाई पनि, जस्तै राष्ट्र ब्याङ्कले पनि एउटा नीति ल्याउनु पऱ्यो, यति चाहिँ यो उर्जा क्षेत्रमा लगानीको यति पर्सेन्ट गर्नुपर्छ भनेर चाहिँ जस्तै हामीले 20% पुर्याइदिनुपर्छ 10 वर्षमा भनेका छौँ। त्यो सुनिश्चितता भयो भने हामी अहिले बनाउन सक्ने अवस्थामा छौँ।
एकतर्फ सरकार चाहिँ 10 वर्षमा उर्जा दशक घोषणा गर्ने र 20,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर भनिराखेको छ। अर्कोतर्फ कतिपय उर्जा उत्पादकहरू नै नीतिगत रूपमा सरकारी संयन्त्रबाट यहाँले जस्तो उर्जा मन्त्री अथवा प्रधानमन्त्री जुन हिसाबले उत्साहित भएको देख्नु भएको छ, उर्जा उत्पादनको लागि त उर्जा मन्त्रालय मात्रै सम्बन्धित त छैन, वन वातावरण मन्त्रालयदेखि लिएर यावत निकायहरू, राज्यका विभिन्न संयन्त्रहरू यसमा आबद्ध छन्।
सही हो,
यिनै राज्यका विभिन्न संयन्त्रबाटै हामी निकै पीडित हुनु परेको भनेर उर्जा उत्पादकहरू स्वयं गुनासो गर्छन्, सरकारलाई आरोप लगाउँछन्, हामीले काम गर्ने वातावरण बनेन भन्छन्।
एकदमै सही हो, यो सही कुरा हो। एकदमै हामी अब यही क्षेत्रमा लागेका छौँ, यही काम गरेका छौँ, तर यसमा कति बाधा व्यवधान छ भन्ने कुरा चाहिँ यो यसरी दुःख पाइन्छ भन्ने थाहा पाएको भए सायद कोही पनि यो क्षेत्रमा लाग्दैन थियो होला। तर हामी यस्तो अवस्थामा छौँ कि हामी लागिसकेपछि यसबाट ब्याक हुनु पनि सक्दैनौँ र यसको त एकदमै तपाईँको चाहिँ स्टेप स्टेपमा चाहिँ हाम्रो समस्याहरू छन्। अब अहिले सबैभन्दा ठुलो समस्या भनेको ठिक छ, अब मन्त्रालयले लाइसेन्स दियो, हामीले कुनै ठाउँ पहिचान गऱ्यौँ जहाँ चाहिँ सरकारको ध्यान नपुगेको ठाउँ भन्छौँ हामीले, ध्यान नपुगेको अब साधन स्रोतले पनि नपुगेको ठाउँमा चाहिँ हामीहरूले यो अलि विकटै ठाउँमा धेरै चाहिँ आयोजनाहरू छन्, पहिचान गरेर अध्ययन गरेर ल्याएर त्यसलाई चाहिँ अब एउटा वित्तीय व्यवस्थापन गरेर कन्स्ट्रक्सनमा जाने भनेको यो पनि धेरै चुनौतीको कुरा हो। र कन्स्ट्रक्सनमा जानुभन्दा पहिला नै हामीले यति धेरै हडलहरू छ हामीले फेस गर्नुपर्छ। सबैभन्दा ठुलो समस्या अहिले आएर वनको छ, वन मन्त्रालय।
वन मन्त्रालय,
वन मन्त्रालय भनेको चाहिँ यो हाम्रो सरकारी निकाय, हाम्रै सरकारको चाहिँ निकाय हो कि होइन जस्तो चाहिँ हामीलाई फिल हुन्छ, होइन?
तर वन मन्त्रालय त प्रधानमन्त्री मातहत हुने वन मन्त्री वातावरण मन्त्रीकै अन्तर्गत रहने निकाय हो।
हो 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 हो, हामी त्यसरी गरेको। जस्तै उर्जा मन्त्रालय पनि प्रधानमन्त्री अन्तर्गतै रहने हो। हाम्रो उर्जा मन्त्रालयले लाइसेन्स दिँदै जाने, अनि त्यसपछि नीति नियम बनाउँदै जाने, अनि वनले फेरि आफ्नै खालको नीति बनाउने, जुन चाहिँ अब उर्जा मन्त्रालयले लाइसेन्स लिँदै गयो, स्टडी गर्दै गयो, कुनै ठाउँमा वन मन्त्रालयले अध्ययनै गर्न दिएको छैन त्यसमा, होइन? अब जस्तै हामीहरू 3-4 वर्ष समय बर्बाद भइसक्यो, पैसा हामी राजस्व बुझाएको छौँ, स्टडी गर्दै गएका छौँ, अध्ययन सहमति दिँदैन, दिइहाल्यो भने पनि त्यो रुख काट्न यति झन्झट छ, आइआई पास गरेर रुख काट्नलाई, रुख कटान गर्ने बेलासम्म पुग्दा नै झन्डै झन्डै त्यो प्रोजेक्ट बनाउने पिरियड जति चाहिँ हाम्रो गइसकेको हुन्छ।
सर, यहाँनिर जस्तो प्रधानमन्त्री असाध्यै उत्साहित हुने, निजी क्षेत्रबाट लगानी गरेर अगाडि बढ्न, परियोजना अगाडि बढाउन यहाँहरू तयार हुनुहुन्छ, वन मन्त्री अथवा उर्जा मन्त्री राज्य संयन्त्रमा राजनीतिक लेभलबाट पनि एउटा खालको उत्साह हुन्छ, पब्लिकबाट लिनु पर्यो नि जनमत, त्यसको लागि केही न केही गरेर देखाउनु पर्यो भन्ने पनि हुन्छ।
हो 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 हो,
ठ्याक्कै यो समस्या चाहिँ कहाँनिर हो यसरी काम गर्नको लागि?
यो समस्या चाहिँ यो अन्तर मन्त्रालयको चाहिँ एउटा समन्वय नभएको देखिन्छ होइन। जस्तै निजी क्षेत्र मात्र होइन, सरकारले गर्ने आयोजनाहरूलाई पनि समस्या वनै हो। कुनै पनि आयोजना बाटो बनाउँदाखेरि पनि वनकै समस्या छ, कुनै पनि आयोजना चाहिँ वनकै समस्या छ। अब वन जोगाउनुपर्छ हो, हामी वन जोगाउनु कुरामा हामी एकदमै सहमत छौँ, त्यो दिएको क्राइटेरिया हामी सबै पुरा गर्छौँ। अब यहाँ कस्तो छ भनेदेखि एकदमै मैले सुरुदेखि भन्दै आएको कुरा एकदम यो कुनै पनि आयोजना हामीहरूले अहिलेको अवस्थामा 30 वर्षको लागि हामीले सरकारसँग लिएको हो, लिएर अहिले हामीले बनाएर 30 वर्षपछि सरकारलाई नै बुझाउने हो। बुझाउँदाखेरि त्यसको भएको सम्पत्ति जग्गा जमिन सबै चाहिँ हामीले सरकारलाई नै बुझाउने हो। हामी चाहिँ लिजमा लिने, अहिले वनसँग चाहिँ यो जग्गा कति चाहिन्छ त्यसको बराबरको चाहिँ हामी के अरे जग्गा हामी किनिदिने, त्यसमा रुख रोपिदिने, त्यसको चाहिँ संरक्षण गरिदिने, अनि त्यो लगेर चाहिँ अनि त्यसपछि वन हुर्काइसकेपछि वनलाई हस्तान्तरण गर्ने, किनेर जग्गा पास गरेर दिनुपर्छ एउटा। यता चाहिँ हामी लिजमा लिन्छौँ र यो पनि हामी 30 वर्षपछि त सरकारलाई नै दिने हो। भनेपछि यो किनेर दिनुपर्ने व्यवस्था पनि हामीलाई चित्त बुझेको छैन, यो हुनु हुँदैन भन्ने कुरा हो। लिजमा लिने हो, पछि त हामी सरकारकै लागि काम गरिरहेको छौँ, सरकारलाई नै बुझाउने हो एउटा कुरा। यो सँगसँगै अब अहिले त आएर नाफाको 1% पनि वनलाई दिनुपर्छ भन्ने आएको छ। अब सबै कुरा दिइसकेपछि किनेर दिइसकेपछि हामी चाहिँ लिजमा लिने, अनि हामीले चाहिँ सबै गरेर उसको रुख पनि रोपिदिएर एउटा बराबर 10वटा 25वटा भन्ने यो रोपेर हुर्काएर अब त्यसको चाहिँ पाले पहरा सबै गरेर खर्च गरेर दिएर अझ नाफाको 1% पनि दिने भने यो चाहिँ हामी सुरुदेखि नै यसको हामी विरोध गर्दै आएको छौँ। र अहिले पछिल्लो समयमा तपाईँको चाहिँ वन नियमावली एउटा गएको छ सदनमा, त्यो यदि पास भइदियो भनेदेखि यहाँ कुनै पनि ट्रान्समिसन लाइन बन्ने अवस्था छैन, प्राधिकरणले पनि बनाउन सक्दैन, निजी क्षेत्रको त कुरै छोडौँ।
हजुर।
प्रत्येक चाहिँ आयोजनाको बिजुलीको तार मुनिको जग्गा सरकारी जग्गा चाहिँ किन्नुपर्ने, किनभने वनको पहिला वनलाई वनको जग्गा रिप्लेस दिने चलन थियो, अब अहिले पैसा माग्न थाल्यो। किन भन्दाखेरि अब 46% वन त हाम्रो पुगिसक्यो होइन, त्यसपछि चाहिँ अब वनमा चाहिँ ठुलो त्यो पनि पैसा पनि सरकारी आयोजनाको पैसा अब अहिले चाहिँ पहिला 10 लाखदेखि 70 लाखसम्मको एउटा मूल्याङ्कन थियो, अब यसलाई बढाएर 28 लाखदेखि 80 लाखसम्मको चाहिँ प्रति हेक्टर भनेर चाहिँ मूल्याङ्कन, यो पनि पहिला पैसा तिरेर मात्रै काम गर्नुपर्ने भनेर एउटा चाहिँ गएको छ।
हजुर।
यदि यो पास भयो भनेदेखि कुनै पनि काम हुँदैन, प्राधिकरणले पनि सक्दैन, निजी क्षेत्रले पनि सक्दैन।
संयुक्त राष्ट्रसङ्घले, विश्व ब्याङ्क जस्ता संस्थाहरूले चाहिँ तिमीहरूले वन जङ्गल बढायो, रुख रोप्यौ भने तिमीहरूले पैसा पाउँछौ भनेर आश्वासन दिइराखेको छ।
हो,
त्यसको प्रभाव पनि होला।
वनको यस्तो छ हो, यहाँ कस्तो छ भने एउटा वन अब यस्तो विकास निर्माणको आयोजना जस्तै हाइड्रो पावर बनाउँदाखेरि वन क्षति हुन्छ भने केही वन क्षति हुन्छ, तर तपाईँले ओभरअलमा हेर्नु भने वन जोगिएको छ। अब धेरै मान्छेहरूले घर घरमा बिजुली पुग्यो, बिजुलीमा चाहिँ खाना पकाउन थाल्यो, यो भयो भनेदेखि वन त जोगिन्छ, वन संरक्षण भएको त्यो पाटोबाट उनीहरूले हेर्दैन। र वनले नै पैसा कमाउने कुरा हो भनेदेखि वनले आफूले काटेको रुख आफैले व्यवस्थापन गर्न नसकेको र यहाँ अरबौँको रुखहरू कुहिएर गएको छ होइन। अब कुनै पनि आयोजनालाई दुःख दिने मात्रै भन्दा आफ्नो पनि समस्या होला त्यहाँभित्रको कुराहरू। अब हामीले कुरा गरिरहेको छौँ वनसँग पनि यो हुनु हुँदैन भनेर अहिले हामी मन्त्रालयलाई, प्रधानमन्त्रीलाई पनि भनेका छौँ, हामी विभिन्न पार्टीका अध्यक्षज्यूहरूलाई भनेका छौँ, सबै समस्या हुने वन हो, यो सहजीकरण गरिदिनु पऱ्यो।
हजुर।
त्यसपछि हामी कहाँ आयोजना बनाउन चाहिँ सक्षम त छँदैछौँ, छिटो गर्नु पऱ्यो भनेर हामी भनिरहेको छौँ। वनको चाहिँ कस्तो भने एउटै कामको लागि हामी 3 चोटि 4 चोटि घुम्नुपर्छ। पहिला EIA pass गर्न जानु पऱ्यो, त्यसपछि रुखको नम्बरिङ गर्नलाई पनि त्यही प्रविधि जानु पऱ्यो, त्यसपछि गएर कटान स्वीकृति लिनु पऱ्यो, अनि त्यसपछि व्यवस्थापनको लागि गर्दै त्यो चाहिँ जिल्लाबाट विभाग चाहिँ मन्त्रालय हुँदै चाहिँ क्याबिनेटसम्म जानुपर्ने,
कुनै कारणले एउटा रुख छुट्यो भने यो प्रक्रिया फेरि दोहोऱ्याउनु पर्यो, 6 महिना 1 वर्ष लाग्छ।
फेरि फेरि जानुपर्ने। तपाईँको यस्तो पनि हुन्छ है, कतिपय रुखको चाहिँ हामी नाप लिन्छौँ, नाप लिएर चाहिँ त्यसको गणना गरेर लैजान्छौँ र त्यो स्वीकृत भएर काटेर आउने बेला त्यो रुखको साइज बढिसकेको हुन्छ, अब त्यहीँनिर मिल्दैन, अब त्यसलाई फेरि चाहिँ प्रक्रियामा जानुपर्ने हुन्छ।
यहीँनिर सर प्रधानमन्त्री अथवा सरकार सिङ्गो एक ढिक्का भएर उर्जा प्रवर्धन गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ, निर्यात गर्नुपर्छ, 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्नुपर्छ भनेर लागेको छ। अर्कोतर्फ सरकारका निकाय नै यो खालको नीतिगत रूपमा समस्या पारिराख्छन् भने यसको समाधान चाहिँ के हो त? कि सरकारले आम जनतालाई एकातर्फ विद्युत उत्पादन बढाउने, आय आर्जन वृद्धि गर्ने भनेर भ्रम छरिराखेको हुनु पर्यो?
अब यसमा मैले अघि पनि भने अलिकति कोअर्डिनेसन नमिलेको जस्तो लाग्छ। हामीले कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई सबैलाई कुरा गर्दाखेरि वनको चाहिँ समस्या छ है भन्दा सबैलाई थाहा छ, उहाँहरू सबै जानकार हुनुहुन्छ।
हजुर।
अब यसको लागि चाहिँ सहजीकरण गरौँ भनेर भन्दाखेरि वनबाट चाहिँ नीति नियम कति जान्छ जुन मन्त्रीलाई थाहा हुँदैन, क्याबिनेट पुगिसकेको हुन्छ, संसद पुगिसकेको हुन्छ, त्यसमा के लेखाएको छ भनेर यति लामो पढ्ने चलन छैन अहिले।
लामो लामो चाहिँ त्यो प्रतिवेदन हुन्छ। फेरि त्यहाँ कस्तो हुन्छ नि, यसको यो दफामा यो अनुसार यो गर्ने भन्ने हुन्छ, त्यो के भनेर त्यो एउटा चाहिँ पढ्नलाई यहाँ 5वटा ऐन राखेर पढ्नुपर्छ, त्यो पल्टाउनु पऱ्यो, हेर्नु पऱ्यो। त्यस कारणले यो अलिक कन्फ्युजन जस्तो छ कि मन्त्रीलाई पनि त्यति यो सबै पढ्ने फुर्सद पनि हुँदैन, प्रधानमन्त्रीलाई झन् त्यो फुर्सदै हुँदैन होला होइन। अब तर पनि यो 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 कुराहरूमा चाहिँ तत्काल यसलाई समाधान नगर्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ असाध्यै यो विकास निर्माण आयोजनाहरू धेरै पछि पर्छ। यो कुनै पनि सम्भव सक्दैन।
यो अझ ठ्याक्कै भन्दाखेरि चाहिँ यो कर्मचारी तन्त्रको असहयोग हो। यो
वन मन्त्रालयको हो, वन मन्त्रालयको हो हो हो।
वन मन्त्रालयका केही कर्मचारीहरूको एउटा चाहिँ सुनियोजित असहयोग।
सुनियोजित भनौँ अथवा उहाँको अब त्यो नियम कानुन त्यस्तै उहाँहरूले बनाएर चाहिँ अगाडि पेस गरेको भनौँ होइन, तर असहयोग चाहिँ हो, वनकै समस्या होइन
अब यहाँनिर एउटा तथ्यगत हिसाबले कुरा गर्दा अहिले नेपालको उर्जा उत्पादन भएर राष्ट्रिय प्रसारणमा जोडिएको 3000 मेगावाट अहिले निर्माणाधीन चरणमा अब लगभग लगभग अबको 2 वर्ष 3 वर्षमा निर्माण भइसकेर राष्ट्रिय प्रसारण लाइनमा जोडिने अर्को 4500 मेगावाट र पिपिए लगायतका सम्झौताहरू गरेर आयोजनाको लागि तयारीमा रहेका अरू 9500 9600 मेगावाट, यो गर्दाखेरि मोटामोटी 17,000 मेगावाट बिजुली उत्पादन हुने देखिन्छ अबको निकट भविष्यमा भनौँ।
हो। 4500 मेगावाट, 4500 मेगावाट हो निर्माण तयारी भनौँ न, करिब 9000 हो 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 हो
सरकारको त दूरगामी एउटा योजना छ 10 वर्षभित्रमा भन्ने।
हो हो
बलराम खतिवडा यहाँ चाहिँ इप्पानको एउटा केन्द्रीय महासचिव हुनुहुन्छ, हाइड्रो उत्पादनमा बिजुली उत्पादनमा यहाँ आफै निकै सक्रिय हुनुहुन्छ।
हजुर।
यी हामीले तथ्यगत जुन कुरा गऱ्यौँ यो व्यवहारिक रूपमा कति सफल देख्नुहुन्छ तपाईँले?
यो यसमा हामीले सुरुदेखि भनिरहेछौँ निजी क्षेत्र उत्पादनको लागि सक्षम छ, अहिले चाहिँ हामी गर्न सक्छौँ होइन। सरकारले अलिकति सहजीकरण नीतिगत कुरा व्यवस्था गरिदिएदेखि हुन्छ भन्ने हाम्रो कुरा हो। र अब यसको मुख्य कुरा भनेको हामीलाई उत्पादन गर्न दिएको हो, बजार व्यवस्थापन गर्ने आजको दिनसम्म हामीलाई अधिकार छैन। हामीले उत्पादन गरेर हामीले बिजुली एउटा मात्रै बायर, हामी सिङ्गल बायर भन्छौँ, प्राधिकरणलाई दिने हो। प्राधिकरणले चाहिँ तिमीहरूले बिजुली उत्पादन गरिसकेपछि हामीले लिए पनि नलिए पनि पैसा दिन्छु भनेर हामीसँग सम्झौता गरेको हुन्छ। त्यसमा पनि अब अहिले हामी पछि जान्छौँ होला त्यसमा होइन। त्यस कारणले चाहिँ हामीले उत्पादन गर्ने हो, उत्पादन लक्ष्य हामी गर्छौँ र यसको बजार व्यवस्थापनको मुख्य चुनौती यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो र गर्नु पनि पर्छ। सरकारले यसको बजारको व्यवस्थापन सरकारले गर्नुपर्छ। अब उहाँहरूले उत्पादनको लाइसेन्स दिँदाखेरि नै बजार व्यवस्थापन पनि सँगसँगै चाहिँ वर्कआउट गर्नु पर्थ्यो होइन।
विद्युत प्राधिकरण नेपाल सरकार तयार रहने देख्नुहुन्छ यहाँले?
होइन, अहिलेकोमा चाहिँ कस्तो छ भने अब अघि पनि हामीले भन्यौँ, अब हाम्रो खपत पनि बिस्तारै बढ्दैछ, बढाउनुपर्छ।
विश्वस्त हुनुहुन्छ?
यसको सिस्टम सुधार गऱ्यो भने मात्रै डिस्ट्रिब्युसन लाइन र यो प्रसारण लाइन सुधार गऱ्यो भने अहिले तत्काल पनि हामीसँग चाहिँ यहाँ अहिले खपत हाम्रो लगभग 4-5 हजार चाहिँ अहिले तत्कालै खपत हुने देखिन्छ। जस्तै अस्ति भर्खरै पनि तपाईँको वीरगन्जमा हेर्नु होला, विराटनगरमा हेर्नु, उद्योगहरूले मागे जति बिजुली पाएको छैन। उहाँले असाध्यै महँगो डिजल किनेर ल्याएर चाहिँ जेनेरेटर चलाएर चाहिँ आफ्नो प्लान्टहरू चलाइरहेछन्। त्यसले गर्दा उत्पादन पनि महँगो भएर हजुर
तर आम मानिसले काठमाडौँमा बसेर भात पकाउँदै गर्दा बिजुलीमा त्यो भात पाक्छ कि पाक्दैन आजका दिनसम्म पनि टुङ्गो छैन।
पाक्दैन। हो हो छैन छैन। अहिले त अब अहिले त तपाईँको चाहिँ छिनछिनमा चाहिँ ट्रिप भइरहेको हुन्छ, धेरै बिजुली गइरहेको हुन्छ। त्यस कारणले चाहिँ ढुक्कसँग चाहिँ मैले चाहिँ यो ग्यास अभोइड गर्छु, म चाहिँ इन्डक्सनमा चाहिँ खाना पकाउँछु भन्ने अवस्था आजको दिनसम्म छैन होइन। त्यस कारणले एउटा ब्याकअपमा चाहिँ राखिरहेको छ, यो हुनु पऱ्यो, या सिस्टम सुधार हुनु पऱ्यो। सिस्टम सुधार होला, हामी यसमा चाहिँ अब किनभने अब प्राधिकरणले पनि गरिरहेछ, नेपाल सरकारले पनि गरिरहेछ, यसको उत्पादन त भयो, यसको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर उहाँहरू पनि लागिरहनु भएको छ। र यसको तत्काल यो सुधार हुने बित्तिकै खपत गर्नको लागि चाहिँ समस्या देख्दैन हामीले, किन खपत यहाँ पनि हाम्रो हुन्छ, 5-6 हजार त अहिले नै छ, डिमान्डै छ होइन। त्यसपछि कतिपय सिमेन्ट आयोजनाहरूले मागिरहेछ, सिमेन्ट फ्याक्ट्रीहरूले मागिरहेछ, बिजुली त्यहाँ पुर्याउन सकेका छैन। अब वीरगन्ज जहाँ औद्योगिक कोरिडोरमा बिजुली पुर्याउन सकेका छैन।
तर अहिलेको खपत त त्यही 2100-2200 मेगावाटको हाराहारीमा मात्रै न छ।
अहिलेको चाहिँ खपतभन्दा पनि अहिले हामीले त्यतिलाई मात्रै हामीले डिस्ट्रिब्युसन गर्न सक्यौँ भन्नुहोस् न। डिमान्ड त छ नि, डिमान्डसम्म पुर्याउन नसकेको हो। खपतै गऱ्यो भने त यो अब बाहिरबाट ल्याएको डिजेलको यो गऱ्यो भनेदेखि त अहिले नै 5-6 हजार चाहिँ
अझ नेपालमा उत्पादन भएको बिजुली बर्खाको समयमा खेर जाने, हिउँदको समयमा नपुग्ने त्यो समस्या त हामीले भोग्दै आइराखेका छौँ।
हो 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 एकदम हो। हिउँदको समयमा हामीसँग खोला नाला एकदमै कम सानो हुन्छ, सुक्दै जान्छ, पानीको बहाव कम हुन्छ, त्यस कारण उत्पादन कम हुन्छ। अब बर्खामा चाहिँ सबै आयोजनाहरूको चाहिँ उत्पादन पुरा आफ्नो क्यापेसिटीमा चलेको हुन्छ। त्यस कारणले चाहिँ बर्खाको बिजुली व्यवस्थापन गर्नलाई अब हेर्दाखेरि अब जस्तै हाम्रो एकदमै बोर्डर जोडेकै इन्डिया एकदमै नजिक, ट्रान्समिसन लाइन प्रत्येक ठाउँबाट चाहिँ हामीले चाहिँ क्रस बोर्डर बनाउन सकिन्छ। यो सबै गर्दाखेरि इन्डियामा असाध्यै धेरै डिमान्ड बर्खायाममा हुन्छ।
त्यो व्यवस्थापन गर्न सक्नुपर्छ सरकारले यसलाई। र हाम्रो लक्ष्य पनि त्यही हो, सरकारको लक्ष्य पनि त्यही हो।
यो
अब बर्खाको बिजुली हामीले इन्डियामा दिन्छौँ, हिउँदमा हामी किन्छौँ। अब हाम्रो चाहिँ जस्तै तपाईँले के भन्छ, हाम्रो खपत चाहिँ लगभग वर्षभरि हाम्रो नेपालको लागि चाहिँ लगभग उस्तै उस्तै नै छ, उस्तै उस्तै छ, जस्तै हो फरक भए पनि छ।
12 महिनामा उस्तै उस्तै छ, उत्पादनको प्याटर्न फरक भए पनि।
अब अझ पछिल्लो समय अहिले हेर्नुहोस्, अहिले त कतिपय आयोजनाहरू बाढीले गर्दाखेरि अब बन्द छ अथवा बाढी आउँदा कोही बिग्रिन्छ के हुन्छ। अब 2 महिनापछि हेर्नुहोस्, 2 महिना चाहिँ यस्तो स्मुथ चल्छ कि सबै आयोजनाहरूले आफ्नो फुल क्यापासिटीमा उत्पादन दिन्छ। त्यतिखेर प्राधिकरणलाई झनै गाह्रो पर्छ व्यवस्थापन गर्नलाई। यसलाई तत्काल व्यवस्थापन नगऱ्यो भनेदेखि त्यो ठुलो समस्या हो।
यो व्यवसायीहरूसँग बस्दाखेरि विशेष गरी राजनीतिक नेतृत्व अथवा सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरूले एउटा खालको आश्वासन दिने अथवा आफ्नो अनुकूल हुने गरी मक्ख पार्ने भन्ने खालको बुझाइ छ नि एउटा। यहाँहरू केही समय अगाडि संसदको पूर्वाधार विकास समितिमा बस्दाखेरि उर्जा मन्त्री स्वयं उपस्थित भएर अब सरकारको जुन वार्षिक 7% को चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य छ, त्यसलाई पूर्ति गर्नको लागि पनि अबको 10 वर्षभित्रमा 10,000 मेगावाट बिजुली खपत गर्ने गरी सरकारले नीतिगत रूपमा कामहरू अगाडि बढाउँदैछ भनेर भन्नुभएको छ।
हो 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 होइन, अहिले चाहिँ अब जस्तै सरकारले ठिक भन्नुभयो, सरकारले यो कुरा अगाडि गरिरहेछ।
के भन्न खोजे हो त्यो?
एउटा उर्जा 10 वर्षमा 10,000 निर्यात, 10,000 खपत र 5,000 हामीले बङ्गलादेश पनि भनेका छौँ, त्यस कारण हामीले 30,000 भनेका छौँ। सरकारले करिब 25,000को लागि वर्कआउट गर्दैछ। सरकारको पनि विभिन्न निकायबाट चाहिँ यो स्टडी गर्दाखेरि अब कोहीले 18,000 चाहिन्छ भनेका छन् 10 वर्षपछि खपत, होइन, कोही 15,000 भनेका छन् र प्राधिकरणले पनि 13,000 चाहिँ खपत हुन्छ भन्ने चाहिँ प्राधिकरणको र मन्त्रालयको पनि एउटा चाहिँ स्टडी छ। त्यो अनुसार चाहिँ 3,000 हामीसँग अहिले छ र प्लस यो भनेर 10,000मा 10,000 मेगावाट चाहिँ खपत हुन्छ, 13,000सम्म मेगावाट खपत नेपालमै हुन्छ भन्ने उहाँहरूको अध्ययनले पनि देखाएको छ। र त्यसको लागि त्यो पनि हामीले अध्ययन त्यसलाई पनि त्यो लक्ष्य हासिल गर्नलाई हामीले आजकै दिनमा चाहिँ यो निर्माण सुरुमा जानुपर्छ। 25-30 हजार मेगावाटको चाहिँ बनाउनको लागि त्योभन्दा बढीको पिपिए गर्नुपर्छ र बनाउनु पर्छ भन्ने कुरा हो। यसमा यो ठिक हो, राम्रो पनि हो, किनभने सरकारले यतिखेर चाहिँ महसुस गरेको छ। यो अब हामीलाई अहिले देशको स्थिति हेर्दाखेरि असाध्यै काली लाग्दैछ भन्नुपर्छ। हामीसँग उत्पादन केही पनि छैन, हामी सबै किनेर खान्छौँ र हामीसँग उत्पादन भएको चिजहरूको पनि र मेटेरियल हामी ल्याएर त्यसलाई प्रशोधन गरेर पठाउने हो। एउटा यो मात्रै बिजुली मात्रै यस्तो चिज हो कि हामीसँग र मेटेरियल फ्रीमा पाइन्छ, हाम्रो खोलामा त्यतिकै बगेर गइरहेछ। र यसमा जति पनि हामी लगानी गर्छौँ, लगानी गरेको पनि तपाईँको 70-75% पैसा हाम्रो नेपालमै रहन्छ।
भूगोलको हिसाबले सानो भए पनि संसारको जलस्रोतको दोस्रो धनी देश हो नि सर नेपाल।
हजुर हो, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने, त्यसबाट हामीले फाइदा लिन सक्यौँ भने हामीलाई काम लाग्ने हो। नत्र त हामी खोला त बगेर गएको गइछ, हामी हेर्छौँ खोला बग्दा त यहाँ यति मेगावाट गयो होला, यो उत्पादन गरेर बेच्न पाएको भए हामी यति सम्पन्न हुन्थ्यौँ।
एउटा विद्युत उत्पादकको आँखाबाट यति मेगावाट पानी बिजुली उत्पादन हुने पानी बगिराखेको छ भन्ने बुझ्नुहुन्छ।
हामीले त हामी खोला बगेदेखि हामीलाई चाहिँ एकदम चाहिँ भित्र मन एकदम चाहिँ पीडा हुन्छ, किनभने यसलाई सदुपयोग गर्न सकेको भए यति बिजुली आउँथ्यो भन्ने कुरा हुन्छ। र तपाईँको चाहिँ अहिले मैले अघि जोड्दै थिएँ, जस्तै हामीले लगानी गर्ने अहिले लगभग सिमेन्ट हाम्रो देशमा छ, डन्नी हाम्रो देशमा छ, मेन पावरहरू यहीँ हुन्छ, यहीँको इन्जिनियरिङहरू छ। गर्दा झन्डै हामीले टर्बाइन बाहेक, टर्बाइन र पाइप बाहेक चाहिँ सबै पैसा हाम्रो यहीँ नै लगानी हुन्छ। त्यसमा हामी ट्याक्स भ्याट तिर्छौँ, सबै गर्छौँ र लगानी पनि यहीँ हुने, उत्पादन पनि यहीँ हुने, र मेटेरियल हामी फ्रीमा पाउने, होइन। अब यद्यपि यसमा अरू कुरा छ, जस्तै ब्याङ्कका ब्याजहरू छ। अब जस्तै हामीले 30 वर्षको लागि चाहिँ हामी पिपिए गर्छौँ, हामीले 30 वर्षसम्म हाम्रो इन्कम चाहिँ फिक्स छ, हामीले यति कमाउने भन्ने फिक्स छ। र आज एउटा रेटमा चाहिँ ब्याङ्कसँग चाहिँ हामीले ब्याज दरमा हामी नेगोसिएट गरेका हुन्छौँ, 8, 9, 10%मा गरेका हुन्छौँ। त्यो चाहिँ ब्याङ्कले बढाएर 14, 15, 16 पुर्याइदिन्छ, होइन। यसबिचमा बिमाहरूको चाहिँ प्रिमियमहरू बढेको हुन्छ, अनि विभिन्न सरकारी ट्याक्सहरू बढेको हुन्छ। अब यो कुराले त आफ्नो ठाउँमा छँदैछ, यो कुरा हामी अहिले पछि आउँछौँ, होइन। अब त्यस कारणले चाहिँ हामीले असाध्यै धेरै सम्भावना देखेको देशलाई चाहिँ छोटो समयमा एकदमै माथि ल्याउन सकिने, देश विकास गर्न सकिने भनेको उर्जा सेक्टर मात्रै हो भनेर हामी भन्छौँ। किनभने यसको उत्पादन गरेपछि बजारको व्यवस्थापन सुनिश्चित गरे भने हामीलाई हामीसँगै आफ्नै भएको साधन स्रोतबाट चाहिँ र हामी नेपालीहरूले नै अहिले गर्न सक्छौँ। यो यति मात्रै गरे हामी धेरै ठुलो कुरा पनि अहिले गर्दैनौँ। 20-25 हजार मेगावाट मात्रै व्यवस्थापन गर्न सक्यौँ भने देशको जुन अहिलेको आर्थिक घाटा छ त्यसलाई चाहिँ पूर्ति गर्न हामी सक्षम हुन्छौँ।
सर, एकातर्फ एक निकै उत्साहित देखिनुहुन्छ, सिङ्गो निजी क्षेत्रको नेतृत्वमा हुनुहुन्छ, यहाँले बुझ्नु भएको छ वास्तविक कुरा। अर्कोतर्फ चाहिँ यो केही समय अगाडि उर्जा मन्त्रालयका सहसचिवको संयोजकत्वमा बनेको विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदन 2080 सरकारलाई सिफारिस गरेको पनि छ।
हो, प्राधिकरणले
त्यसले ROR, यो रन अफ the river जुन नदी प्रवाह त्यहाँबाट उत्पादन गर्ने बिजुली र अर्ध जलाशययुक्त PROR भन्छ, peaking run of the river भनेर, यसमा 35% क्षमता बढाउनलाई सिफारिस गरेका छ र विशेष गरी सर यहाँ उत्साहित भइराख्दाखेरि यो सिफारिसमा सरकारी आयोजनालाई प्राथमिकता दिने भनेर भनेको छ।
हो, यो चाहिँ यो
यो निजी क्षेत्रप्रतिको चाहिँ अविश्वास हो सरकारको।
होइन, यो यसलाई चाहिँ हामीले त्यसरी भन्दा पनि हामीले के भनेका छौँ भने यो तुरुन्तै हामीले जानकारी हुने बित्तिकै हामीले यो कुराको अब्जेक्सन गरेका छौँ। हामीले अस्ति एउटा पत्रकार सम्मेलन गरेर पनि भन्यौँ र लेखेर हामीले मन्त्रीलाई पनि र यो आयोगलाई पनि यो दिइसकेका छौँ। यसमा हामीले चाहिँ धेरै वर्षदेखि हामी लगानी गरेर वेटिङमा बसेका छौँ। फर्स्ट कम फर्स्ट सर्भिसमा जाउँ, यो सरकारलाई प्रायोरिटी दिएर जानुपर्छ भन्ने कुरामा हाम्रो सहमति छैन।
हजुर,
त्यस कारणले चाहिँ त्यो पहिला जसले चाहिँ क्यू सिस्टममा जाउँ, फर्स्ट कम फर्स्ट सर्भिसमा जाउँ भनेर हामीले सुझाव दिएका छौँ। सायद यो कुराको सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास छ। र यो भयो भने जस्तै सरकारी आयोजनालाई मात्रै प्रायोरिटी दियो भने तपाईँले हेर्नुहोस्, सरकारी आयोजनाको भर पऱ्यो भने अब अहिले 10 वर्षमा 10,000 लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। कुनै पनि आयोजना समयमा र लागतमा सम्पन्न भएको उदाहरण हामीसँग छैन।
तर फेरि यही अर्को एउटा तथ्याङ्क हेर्दा के छ भन्दा निजी क्षेत्रभन्दा सरकारी आयोजनाको लागत 2 गुणा बढीसम्म हुन्छ भन्ने बुझिन्छ।
हो, समय पनि सँगसँगै समय पनि बढ्छ, समय बढेपछि लागत पनि बढ्छ।
त्यो चाहिँ साँचो हो।
साँचो हो त्यो त तपाईँ हामीले हेरिरहेको छौँ, पढिरहेको छौँ। अहिले भर्खरै पनि तपाईँको चाहिँ कुन आयोजनाको अहिले चेलिमेको आयो, के अरे सानजेनको आइरहेछ होइन, योभन्दा पहिला चमेली, सबै गर्दाखेरि लागत त बढी छ, लागत बढी छ। अब एउटा सानो आयोजना बनाउन 10 वर्ष 12 वर्ष लागिरहेछ होइन, अब 14-15 वर्ष पनि लागिरहेछ। अब हाम्रो भनाइ के हो भने सरकारले यो सानो सानो आरओआरको आयोजना बनाउनु हुँदैन, प्राधिकरणले पनि बनाउनु हुँदैन, रिजर्भायर बनाउनुपर्छ। अलिकति हाम्रो चाहिँ यो इनर्जी ब्यालेन्स गर्नको लागि पनि रिजर्भायर ठुल्ठुलो आयोजनाहरू चाहिँ सरकारले बनाउनु पर्यो। र यो चाहिँ निजी क्षेत्र सक्षम छ। अहिले निजी क्षेत्र 5 मेगावाट गरेर चाहिँ सम्पन्न गरेर नेसनल ग्रिडमा जोडेको आयोजनाहरू आज उसले 50 मेगावाट 40 मेगावाट बनाउन सक्षम छ, किनभने उसलाई अलिकति एउटा अनुभव पनि भयो, अलिकति ब्याङ्कले पनि पत्याउने भयो र अब इक्विटी पनि कलेक्सन गर्न सकिन्छ, सँगसँगै त्यसको राइट सेयर पनि इस्यु गरेर चाहिँ बनाउन सक्छ।
तर यो जुन जलाशययुक्त अथवा अर्ध जलाशययुक्त आयोजना यो सीमा बढाउँदाखेरि पनि झन्डै 6000 मेगावाटको लागि पिपिए दिन जुन सुझाव गरेका छ, नेपालमा भूगोलको हिसाबले हरेक हिसाबले त्यति सजिलो छैन पनि भन्छन् जानकारहरू।
हो, त्यसमा लागत बढी लाग्छ, समय लाग्छ, तर यो चाहिँ सरकारी तर्फबाट यो आयोजनाहरू होस्। सानो सानो आयोजनामा सरकार अल्मलिनु हुँदैन। यो र यो ठुल्ठुलो आयोजना जस्तै अब आजसम्म त हामीसँग एउटा कुलेखानी बाहेक अरू कुनै जलाशययुक्त आयोजना छैन। त्यसले गर्दाखेरि होइन जलाशय मात्रै बनेर पनि भएन।
अब बुढी गण्डकीको कुरा उठ्या छ, फिल्ड अफिस बनाउने, त्यहाँ सिइओ तोक्ने लगायतका कामहरू भएका छन्।
बुढी गण्डकीको कुरा हामी धेरै पहिलादेखि हो होइन, त्यसमा अब अस्ति प्रधानमन्त्रीज्यूले नै साइट अफिस उद्घाटन गर्नुभयो। अब तर त्यो ठुलो आयोजना हो, त्यो बनाउन धेरै वर्ष लाग्छ। यो फटाफट बनाउन गयो भने 10-15 वर्ष लाग्ने आयोजना हो, तर कहिले सुरु हुन्छ, कसरी सुरु हुन्छ, कसले सुरु गर्छ भन्ने पनि अहिले हामीसँग त्यति क्लियरिटी छैन होइन। त्यस कारणले चाहिँ अरू पनि विभिन्न ठाउँमा पहिचान भएको आयोजनाहरू चाहिँ सरकारले ठुल्ठुलो बनाओस् र यो निजी क्षेत्रलाई चाहिँ यो आरओआर सानो साइजको दियोस् भन्ने हाम्रो कुरा हो।
सरकारले सहज बनाइदिने हो भने लगानी जुटाएर अगाडि बढ्न, विभिन्न परियोजना अगाडि बढाउन निजी क्षेत्र तयार छ।
तयार छ। अहिलेको यो 20-25 हजारको लक्ष्य हासिल गर्नलाई त्यो खासै समस्या छैन। निजी क्षेत्र सक्षम छ। मात्रै के गरिदिनु पऱ्यो भने यो वित्तीय व्यवस्थापनको लागि चाहिँ एउटा राष्ट्र ब्याङ्कलाई पनि सरकारले यो सेक्टरमा चाहिँ अब 15-20% 25% चाहिँ यो चाहिँ उपलब्ध गराइदिनु पऱ्यो। किन हामी यसलाई उत्पादन गरेर लोन तिर्न हामी सक्षम छौँ, तिरिरहेको छौँ। हामी धेरै आयोजनाले हामी तिरिरहेको छौँ, कोही पनि आयोजना आज डिफल्ट छैन होइन। अब डिफल्ट कोही भइहाल्यो भने सरकारकै कारणले छ, समयमा ट्रान्समिसन लाइन नबनेर अब आयोजना ढिला भएर यो विभिन्न कारणले हुनसक्छ। त्यस कारणले चाहिँ पैसा रिटर्न जस्तै हामी लगानी उठाएर ब्याङ्कलाई भुक्तानी गर्न समस्या छैन, तर यसको वित्तीय व्यवस्थापनको लागि सरकारले चाहिँ एउटा नीति बनाइदिनु पऱ्यो भन्ने कुरा
तर सरले यसो भनिरहँदाखेरि यही समितिले जुन सिफारिस गरेका छ, झन्डै 2632 मेगावाटका आयोजनाहरू वित्तीय व्यवस्थापन गर्न नसकेका कारण खारेज गर्नुपर्छ भनेर भनेको छ।
हो। यसको यो विषयमा पनि यो के कारण
म काम गर्छु भन्ने अनि काम गर्न नसक्ने, स्रोत जुटाउन नसक्ने, यो त निजी क्षेत्रको पनि समस्या होला नि।
होइन, यो यस्तो छ होइन, यस्तो छ हेर्नुहोस्, गएको 2-3 वर्ष हेर्नुहोस्, ब्याङ्कले सम्झौता गरेको, फाइनेन्सियल क्लोजर गरेको, हामीले काम गरेर बिल पेस गरेको भुक्तानी पनि दिन सकेको छैन। नयाँ आयोजनालाई त तपाईँले थप लगानी नयाँ क्लोजर गर्न सकेको छैन। गएको वर्षमा दुईवटा आयोजना मात्रै पिपिए के अरे क्लोजर भएको छ। त्यस कारणले चाहिँ यो कोभिडको बेला आयो, त्यसपछि ब्याङ्कहरूको त्यसपछिको अवस्थामा कुनै पनि ब्याङ्कले चाहिँ लोन दिन सकेको अवस्था छैन होला। त्यसमध्ये कोही निजी क्षेत्रको आफ्नो पनि अब सबै 100% सही नहोला, कसैको केही समस्या होला कहीँ। अब पहिला पनि सरकारले पटक पटक पहिला बजेटमा चाहिँ कुनै पनि ठाउँमा हाइड्रो पावर बनाउँदा ट्रान्समिसन लाइन सरकारले बनाइदिन्छ अथवा पैसा दिन्छ, बाटो बनाइदिन्छ भनेर चाहिँ हामीले सुन्दै आएको, आजसम्म एउटा पनि गरेको छैन होइन। कहीँ अब पिपिए भएको छ, बाटो नै पुगेको छैन। अब कतिपय आयोजनाहरूले चाहिँ अब पहिचान गर्यो, अब त्यो ठाउँमा चाहिँ सरकारले चाहिँ बाटो पुग्छ भन्ने छ, ट्रान्समिसन लाइन बनाउँछ भन्ने छ, तर त्यो समयमा नबनाएको कारणले बनाउन नसकेको पनि होला। अनि ट्रान्समिसन लाइनै छैन, बाटै छैन भने कुनै ब्याङ्कले पैसा पनि दिँदैन त्यहाँ, तिमीहरूको आयोजना अहिले बन्दैन भनेर ब्याङ्कले पनि होल्ड गरेर राखिरहेको हुन्छ।
होइन। त्यस कारणले चाहिँ गएको वर्षमा चाहिँ वित्तीय सङ्कट भएको कारणले गर्दाखेरि आयोजनाहरूको क्लोजर हुन सकेन, फाइनेन्सियल क्लोजर हुन सकेन र त्यस कारण अब हामीले थप एक वर्ष दिनुहोस्, एक वर्षमा चाहिँ अब बन्ने आयोजनाहरूले चाहिँ क्लोजर गरेर अगाडि लैजान्छन् भनेर हामीले यो कुरामा पनि सरकारलाई हामीले अनुरोध गरेका छौँ।
यो पिपिए सकिएको पनि तपाईँको चाहिँ 100 मेगावाटसम्मको आयोजनालाई 2 वर्ष, 100 मेगावाटभन्दा बढीको आयोजनालाई 3 वर्ष सरकारले म्याद त थप्ने भनेर भनेकै छ,
त्यो म्याद थप्ने भनेको छैन। अहिले चाहिँ उहाँहरूले सिफारिसमा के भन्नुभएको छ भने 100 मेगावाटसम्मको चाहिँ 2 वर्षभित्र चाहिँ वित्तीय व्यवस्थापन हुनुपर्ने, नभए खारेज हुने जस्तो खालको उहाँहरूको चाहिँ यो सिफारिस छ।
सिफारिस गरेका छ।
र कुनै पनि होइन, त्यो यस्तो छ, त्यो जायज हो, त्यो जायज हो।
यसलाई त जायज नै मान्नु पर्ला नि सर।
तर त्यसमा के चाहिँ हो भनेदेखि आज 1500 मेगावाटको पिपिए धमाधम भइरहेछ र यही सिफारिस अनुसार 3900 मेगावाटको चाहिँ अर्को चाहिँ गर्दा 5500 मेगावाट भयो र बाँकी 2600 मेगावाट पनि छ। र यो सबैको वित्तीय व्यवस्थापन गर्दा नेपालका बैङ्कहरू सक्षम छन् त, ब्याङ्कहरूले लोन दिन सक्छन् त? यो कुरा पनि सरकारले ध्यान दिनु पर्यो। यो आयोजनालाई यो 5000 5500 मेगावाट बनाउनलाई चाहिँ कति पैसा चाहिन्छ? 9 खर्ब करिब चाहिन्छ हाम्रो। अब त्यो पैसा चाहिँ अहिले चाहिँ ब्याङ्कले दिन सक्छ 2 वर्षमा, होइन? हामीहरूले त अब 30% 25% इक्विटी हालेर अरू त हामीले ब्याङ्कै भर परेर जाने हो। त्यो पनि सुनिश्चित गरिदिनु पऱ्यो, त्यसको व्यवस्थापन गरिदिनु पऱ्यो र भनेर हामीले भनेका छौँ र त्यसलाई म्याद थपिदिनुपर्छ भनेर हामीले भनेका छौँ। र होइन, ब्याङ्क त्यसरी ब्याङ्कहरूको क्षमता पनि वृद्धि गरेर उनीहरूले गर्छ भनेदेखि अबका प्रोजेक्टहरू वित्तीय व्यवस्थापन गरेर कन्स्ट्रक्सन जान निजी क्षेत्र सबै तयार छ।
यो निजी क्षेत्रले यो खर्बौँ पैसा, यत्र आयोजनाको खर्बौँ पैसा उठाउने त्यो जुन ब्याङ्कको कुरा पनि गर्न त यहाँले गर्नुभयो, कहाँबाट कसरी उठाउने?
हो हो होइन, अहिले हाम्रो निजी क्षेत्रले अहिले हेर्नुहोस् करिब 45 40 35 40 लाख चाहिँ मान्छेहरू जलविद्युतमा प्रत्यक्ष अप्रत्यक्ष लगानी गर्नेछन्, होइन? सेयर मार्केटमा पनि उहाँहरू छन्, सेकेन्डरी मार्केटमा पनि अहिले चाहिँ हेर्दाखेरि बिजुलीकै मतलब विद्युतकै धेरै चाहिँ किनबेच भइरहेको देख्छौँ। र उहाँहरूले पनि अहिले हामीले चाहिँ यो आयोजनाहरूले जस्तै अघि मैले भने 5 मेगावाट प्रोजेक्टले चाहिँ उसले चाहिँ आफ्नो राइट सेयर कल गरेर अर्को प्रोजेक्ट बनाउन सक्छ, होइन? सानो सानो लगानी पब्लिकबाट उठाउन सक्छ। र यसको लागि चाहिँ अब हाम्रा बाह्य लगानीको नै आवश्यक पर्छ। विभिन्न वित्तीय संस्थाहरू पनि छ जुन लगानी गर्छु भनेर बसिरहेको छ। अब जस्तै अब यहाँ अस्ति के अरे वर्ल्ड ब्याङ्क आइएफसीहरूले पनि यिनीहरूले पनि यो इक्विटीमा चाहिँ सपोर्ट गर्ने भनेर विभिन्न चाहिँ फन्डहरू चाहिँ क्रिएट गरेर बसेका छन्, होइन? यो सबै ल्याउनलाई पहल गर्नुपर्छ र यहाँ उत्पादन भयो, सम्भावना भयो भने लगानीको त जुटिहाल्छ नि, तपाईँको व्यवस्थापन हुनु पऱ्यो।
यो सुरुमा सरकारी कागजात पुर्याउने, प्रक्रिया पुर्याउने, पिपिए सम्झौता पनि गर्ने, पहुँचका भरमा अथवा अरू कुनै हिसाबले राम्रै तरिकाले पनि गरिराखेका होलान् उर्जा उत्पादकहरूले।
हजुर।
त्यसपछि आइपिओ निकाल्ने, पब्लिकको पैसा त्यो आयोजनामा लगानी गर्ने, त्यसपछि व्यवसायीहरू आफू बाहिर निस्कने, उम्कने, अर्को आयोजनामा जाने भन्ने आम यो जनमानसको आरोप पनि छ व्यवसायीहरूलाई। यसलाई प्रश्न पारिदिनुहोस् न।
यो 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 एकदमै तपाईँले जायज कुरा उठाउनु भयो। यो कुराहरू यो धेरैमा यो कुराहरू तपाईँले जसरी भन्नुभयो त्यसरी बुझाइ त्यही नै छ। तर हाम्रो तर्फबाट यो निजी क्षेत्र मतलब उर्जा उत्पादकहरू तर्फबाट हेर्दाखेरि कुनै आयोजना पहिचान गरेर पिपिए गरेर उत्पादन गरेर बिजुली चाहिँ राष्ट्रिय ग्रिडमा जोड्नको लागि 10 वर्ष 12 वर्ष लाग्छ, सरकारी कारणले विभिन्न कारणले गर्दाखेरि, होइन? अनि लगानी गर्नेले त सुरुको दिनदेखि गर्दा उसले दसौँ वर्ष उसको लगानी परिसकेको हुन्छ, उसले त्यहाँ धेरै मेहनत पनि गरेको हुन्छ, एउटा अनुभव पनि हासिल गरेको हुन्छ र उत्पादन गरिसकेपछि बिजुली नेसनल ग्रिडमा जोडिसकेपछि प्लान्ट सञ्चालन भइसकेपछि उसले आफ्नो लगानीको केही बेचेर अथवा सेयर चाहिँ पब्लिकमा दिएर अर्को आयोजना बनाउँछु भन्दाखेरि अब त्यहाँ चाहिँ समस्या कहाँनिर हो त, होइन? उसको त जुन अनुभव छ, उसले जुन सिकाएको छ, आज 10 बनाउनेले भोलि 50 बनाउँछ, त्यो देशको लागि पनि राम्रो हो। र एउटा कुरा चाहिँ के छ भने मैले त अलिकति मैले
तर यहीँनिर सरले यहीँनिर भनिराख्दाखेरि जुन अघि हामीले 2500-2600 मेगावाट खारेज गर्ने भनेर भन्यो नि, यो नीतिगत रूपमा समस्या त यस्तै यस्तै कारणले आउने होला नि त।
त्यस्तो पनि होइन होला, त्यसको अब हामीले अध्ययन गर्नुपर्छ के कारणले भएको छैन भन्ने कुराहरू, होइन? काहीँ मुद्दा होला, काहीँ वनले दिएको छैन, काहीँ के दिएको छैन, त्यो सबै कुराहरू आउँछ। त मैले अघि त्यहाँ तपाईँलाई जोड्न लागेको, जस्तै एउटा आयोजना सम्पन्न गरिसकेपछि लगानीकर्ताको लगानी सुरक्षित भयो भन्ने तपाईँ सोध्नुहोस्। सञ्चालन यदि बत्ती बलेर ग्रिडमा जोडिसकेपछि त्यसलाई सञ्चालन गर्न जम्मा 10 जना 15 जना 20 जना भयो भनेदेखि त्यो साइज हेरेर प्लान्ट सञ्चालन हुन्छ र त्यसको चाहिँ मार्केट ग्यारेन्टी छ। हो, पब्लिकसँग पैसा उठायो, प्रोजेक्ट नबनाइकन चाहिँ डेभलपरले चाहिँ सेयर बेचेर हिँड्यो भने चाहिँ त्यो चाहिँ रोक्नुपर्छ, त्यो चाहिँ गर्नु हुँदैन। जुन बत्ती बलिसकेर आयोजना मतलब उसले चाहिँ वर्ष दिनको चाहिँ अब रेभेन्यू पनि कलेक्सन गरिसकेको हुन्छ, ब्याङ्कको पैसा तिरिसकेको, त्यसपछि त त्यो त झन् सुरक्षित भयो। त्यसको लागि त जाओस्, उसले त जानेको कुरा गर्न त अर्को ठुलो प्रोजेक्ट गर्नु पऱ्यो, नत्र कसरी विकास हुन्छ, होइन र?
तर लगानी गर्ने, बत्ती बाल्नुभन्दा अगाडि नै लगानी जुटाएर अर्को आयोजनामा परियोजनामा जाने, त्यो परियोजना त्यत्तिकै छोडिदिने त्यस्तो खालको समस्या पनि त छ।
त्यस्तो खालको अलि नगर्ने होला, त्यो सबैमा त्यस्तो छैन। किनभने तपाईँले चाहिँ लोन लिँदाखेरि ब्याङ्कसँग तपाईँले छोडेर जाने तपाईँ चाहेर पनि सक्नुहुन्न, किनभनेदेखि त्यो ब्याङ्कको लोन नतिरेसम्म चाहिँ यो प्लान्ट नचले पनि म यो सामु ब्याज तिर्छु भनेर हामीले चाहिँ 3 पुस्ते राखेर सही गरेका हुन्छौँ। हाम्रो छोरा नातिले पनि तिर्नुपर्छ, हामीले सकेन भने पनि हाम्रो सेयर बेच्न पाउँदैन। डेभलपरको सेयरहरू चाहिँ हो धेरैको बेच्न पाइन्छ, जो चाहिँ पिजी दिएको हुन्छ, पर्सनल ग्यारेन्टी दिएको हुन्छ, जो बोर्डमा बसेर सञ्चालक भएर काम गरेको हुन्छ, उहाँहरूले सेयर बेचेर जान त्यति सजिलो छैन। जुन बाहिरको जुन बुझाइ छ नि, त्यसरी सेयर बेचेर म निक्लिन्छु भनेर मैले चाहे पनि सक्दैन त्यो। त्यस कारणले त्यो कुरामा सर्वसाधारण सबैजना त्यसमा डराउनु पर्दैन। यहाँ केही केही कुराहरू म तपाईँलाई यहाँनिर जोड्छु। एउटा यो सेकेन्डरी मार्केटमा सेयर बजारमा यो जलविद्युतको सेयरमा केही चाहिँ यसो अलिकति खेलबाड गर्नेहरू नै भन्छु मैले, उहाँहरूले के गर्नुहुन्छ भनेदेखि जस्तै हामीहरूको सेयर चाहिँ अहिले 3 वर्षसम्म चाहिँ लकिन हुन्छ, 3 वर्षपछि हाम्रो डेभलपरको पनि सबै चाहिँ संस्थापक सेयर पनि सर्वसाधारण सेयर हुन्छ र उहाँहरूले चाहिँ त्यसलाई रोक्न खोज्दै हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले अहिले हाम्रो चाहिँ थोरै सेयर मात्रै पब्लिकमा हुन्छ, हाम्रो सबै सेयर आएपछि त मार्केटमा त एकदमै धेरै सेयर भयो, अन्त थोरै सेयरमा जो चलखेल गर्न पल्केकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सेयर कन्ट्रोल गर्ने र त्यसैमा चाहिँ तलमाथि गरेर आफू किन्ने, सस्तोमा किन्ने, महँगोमा बेचेर चाहिँ उहाँहरू चाहिँ आफैले त्यसमै चलखेल गरिरहेको हुनुहुन्छ। उहाँहरूले चाहिँ यो रोक्नुपर्छ, संस्थापक सेयरलाई चाहिँ सर्वसाधारण गर्न दिनु हुँदैन भनेर चाहिँ लबिङ गरिरहनु भएको छ। त्यो कुरा चाहिँ एकदम सरकारले यसलाई ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ होइन। कुनै आयोजनाको चाहिँ अब पहिला त 30% सेयर नै हुन्छ, 30%मा 10% लोकल हुन्छ, 20% सेयरमा चलखेल गरिरहेको भोलि 100% आउँदाखेरि उहाँहरूको त्यो क्षमता पुग्दैन। त्यस कारणले चाहिँ उहाँहरूले यो
यस्ता कुराहरूमा नीतिगत कुरामा एउटा 10 किता आइपिओ पार्ने सामान्य आम नागरिक भुइँ मान्छेलाई त थाहा हुँदैन।
थाहा हुँदैन, हो
400 रुपियाँमा किनेको सेयर उसले 200 रुपियाँमा 100 रुपियाँमा बेच्नुपर्ने अवस्था हुन्छ, उसले धेरै कुरा बुझ्दैन।
हो हो
यहाँहरू जस्तो नेतृत्व तहमा बसेका व्यक्तिले नेपाल धितोपत्र बोर्ड अथवा सम्बन्धित निकायहरूसँग बसेर एउटा नीतिगत रूपमा प्रभावकारी योजनाहरू बनाउनु पर्यो नि।
हो हो यो हामीले पहल गरिरहेको छौँ। यसमा हाम्रो चाहिँ एकदमै हामी अहिले चाहिँ यो प्रत्यक्ष सम्पर्कमै छौँ सबैसँग, यो कुराहरू हामीले जानकारी गराइरहेछौँ। यो नीतिगत व्यवस्था गर्नुपर्छ भनेका छौँ। सर्वसाधारणको पनि लगानी डुब्नु हुँदैन। कसैले एकदमै अब मेरो चाहिँ उत्पादन 20-30 वर्षसम्म लगानी मतलब रिटर्न चाहिँ फिक्स छ भनेदेखि अब सेयरको भ्यालु कहाँसम्म पुर्याउँछन् त, कति चाहिँ तलमाथि गर्छन् होइन। हामीले त हाम्रो सेयरको आज 1000 रुपियाँ भयो भने हामीले बेच्न पाइँदैन, किन हामी हाम्रो सेयर लग्छ। अब यो सेकेन्डरी मार्केटमै उहाँहरूले जुन गर्नुहुन्छ, उहाँहरूले किन्ने बेच्ने किन्ने बेच्ने गरिराख्नुहुन्छ। अब महँगोमा बेच्नेले फाइदा गरेका हुन्छन्, अब पछि घटेर घाटा पनि परेको हुन्छ होइन। तर डेभलपरले चाहिँ जसले लगानी गरेर छ ब्याङ्कमा चाहिँ ग्यारेन्टी दिएर आएको हुन्छ, उहाँहरूले यसमा चाहिँ केही पनि फाइदा लिन सकेको छैन, लिन पाउँदैन, नियमले नै त्यो रोकिदिएको छ।
सर, यो इप्पानको महासचिव पनि हुनुहुन्छ, व्यावसायिक हिसाबले यहाँले जलविद्युतको लागि चाहिने जुन प्राविधिक सामग्रीहरूको समेत काम गरिराखेको यहाँसँग अनुभव छ।
हजुर,
पछिल्लो पटक भारतले विस्फोटक पदार्थमा जुन रोक लगायो, अहिले पछिल्लो समय त केही सहज पनि बनाएको छ त्यसमा, यो भित्रको मुख्य कारण चाहिँ के हो?
हो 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 हो। अब यो मुख्य कारण चाहिँ अब यहाँ अलिकति अब भू राजनीतिक कुराहरू पनि आउला, सुरक्षाको कुराहरू पनि आउला होइन, अब कसैको इन्ट्रेस्टको कुराहरू पनि आउला। अब यसमा चाहिँ विगतमा केही समय यो विस्फोटक पदार्थले गर्दा लगभग सबै आयोजनाहरू ठप्पै भयो।
अब चीनबाट त्यो विस्फोटक सामान आयात गर्दा निकै लागत लाग्ने, भौगोलिक हिसाब त्यति सजिलो पनि छैन।
हो हो छैन र यो प्र्याक्टिस पनि थिएन होइन। अब यो हामीले चाहिँ अब धेरै सुरुदेखि नै नेपालमा के अरे इन्डियाबाट नै हामीले ल्याएर चाहिँ विस्फोटक पदार्थ ल्याएर हामीले प्रयोग गरिरहेको। यो विकास निर्माणको आयोजनाहरू, सडक भयो, अब जलविद्युतै हो सबभन्दा धेरै खपत गर्ने। अब यसमा चाहिँ केही समस्या देखेपछि चिनबाट पनि ल्याउने चाहिँ प्र्याक्टिस सुरु भएको छ। लागत पक्कै पनि लागत बढी छ होइन, तर पनि विकल्प छैन। विस्फोटक पदार्थ एउटा रोकिँदाखेरि साइडमा चाहिँ भएभरको सबै चाहिँ कन्स्ट्रक्सनको चेन रोकिन्छ, मिसन इक्विपमेन्टहरू आइडियल बस्छ, मेन पावर आइडियल बस्छ, उता ब्याङ्कको ब्याज बढेको बढे हुन्छ, समयमा आयोजना सकिँदैन, पेनाल्टीको कुराहरू हुन्छ। सबै कुराहरूले गर्दाखेरि हामीले बरु अलिकति बढी तिरेर पनि चाइनाको चाहिँ बाट आउने पनि विकल्प नभएको कारणले गर्नुपर्ने हुन्छ। र अहिले हामीले पनि यो सुरुदेखि नै यो कार्यसमिति आएदेखि नै हामीले एकदमै यो कुरालाई पनि विभिन्न ठाउँमा हामीले उठाउँदै गयौँ र अहिले चाहिँ केही सहज भएको छ। अहिले एनओसी रोकेका एनओसीहरू दिएको छ। एनओसी दिने बित्तिकै पनि त्यो सामान आउन फेरि अर्को 2 महिना त लागि नै हाल्छ होइन। अब यसको लागि पनि एउटा चाहिँ यो हामीले चाहिँ दीर्घकालीन रूपमा विचार गर्नुपर्छ। जस्तै नेपाल आर्मीले नै यसलाई अहिले कन्ट्रोल गरिरहेछ। विस्फोटक पदार्थको कुरा हो, सेन्सिटिभ कुरा हो, सुरक्षाको कुराले यसलाई कम्प्रोमाइज गर्न हुँदैन भन्ने कुरामा हामी छौँ नै। तर पनि के छ भने निजी क्षेत्रले पनि यसमा सँगसँगै इन्भल्भ भयो भनेदेखि, विस्फोटक पदार्थ उत्पादन गर्नलाई पनि निजी क्षेत्रलाई समावेश गराइयो भनेदेखि यो समस्या समाधान हुन्छ। जस्तै अब नेपाल आर्मीको प्लान्ट छ, एकदमै राम्रो प्लान्ट छ, क्षमता पनि छ, तर उसँग र मेटेरियल छैन। उसले र मेटेरियल किन्ने प्रक्रिया छ। प्रक्रिया भनेको हाम्रो यो सार्वजनिक खरिद ऐन फलो गर्नु पर्यो, त्यसमा चाहिँ अब विभिन्न अब
अब अहिले सबैभन्दा झन्झटिलो, सधैँ विवादमा आउने, सबैभन्दा धेरै पटक संशोधन भएको ऐनको कुरा गर्ने हो भने सार्वजनिक खरिद ऐन नै होला।
सार्वजनिक अब त्यो ऐन अन्तर्गत आउनु पर्यो। त्यसपछि अब फेरि अहिले इन्डियामा यसको र मेटेरियल इन्डियामा उत्पादन त छ, तर इन्डियाले चाहिँ आफूलाई पुगिसकेपछि मात्रै बाहिर एक्सपोर्ट गर्न दिएको छ र अहिले तत्कालभन्दा इन्डियाबाट एक्सपोर्ट हुँदैन। त्यस कारण हामीले अरू थर्ड कन्ट्रीबाट ल्याउनुपर्छ। थर्ड कन्ट्रीबाट ल्याउँदाखेरि इन्डियाकै बाटोबाट आउनुपर्छ, त्यसमा
त्यसको लागि इन्डिया पनि त सहमत हुनु पर्यो नि। फेरि
सहमत हुनु पऱ्यो, उसले चाहिँ एनओसी दिनु पऱ्यो, रुट दिनु पऱ्यो होइन। यो विभिन्न कारणले गर्दाखेरि टेन्डर भएकोले पनि एग्रिमेन्ट गरेर चाहिँ यो सामान सप्लाई गर्न सकेको अवस्था छैन। र यो अवस्थामा हामीले के पनि भनिरहेको छौँ भने हामी नेपाल आर्मीसँग पनि बसिरहेको छौँ, हामी रक्षा मन्त्रीसँग पनि भनिरहेको छौँ, तर उहाँहरूले सुन्नुभएको चाहिँ छैन है, फेरि ध्यान दिनुभएको छैन। यसमा हामीले निजी क्षेत्रले पनि यसलाई चाहिँ इन्भल्भ गरौँ, ठिक छ। नेपाल आर्मीकै प्लान्टमा चाहिँ हामीले चाहिँ सुरक्षा सबै नेपाल आर्मीको प्राइभेट सेक्टरले बनाउन दिनु, जिम्मा लिन्छौँ, हामी उत्पादन मात्रै गर्छौँ, सुरक्षाको काम सबै सरकारले गर्ने हो, नेपाल आर्मीले गर्ने हो।
हामी जिम्मा लिन्छौँ, हामी तयार छौँ भन्नुभएको छ।
र इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियामा चाहिँ अहिले 40-42वटा चाहिँ तपाईँको एक्सप्लोसिभको प्लान्ट छ। म भिजिट पनि गरेको छु मैले। तपाईँले सोच्नु पनि भएको छैन कि कस्तो छ भनेदेखि त्यहाँ चाहिँ एकदम चाहिँ अब त्यो जङ्गलको छेउमा अलिकति बस्तीभन्दा टाढा लगेर प्लान्ट छ, प्राइभेट सेक्युरिटी पनि छैन कतिपय ठाउँमा, त्यहाँ उसले उत्पादन गरिरहेछ,
नेपालमा सहज रूपमा उत्पादन गर्न सकिन्छ यो विस्फोटक पदार्थ, तर सरकार तयार छैन।
आरामले सकिन्छ यहाँ। र इन्डिया, मैले इन्डियाको अलिकति जोड्न लागेको त्यो कुरा चाहिँ यहाँ के कस्तो भने हामीले नेपालमा चाहिँ नियम कानुन यताउति कहीँ केही अलिकति अप्ठ्यारो भयो भने इन्डियामा के छ त भनेर हेर्ने चलन छ, त्यो पनि भएन भने बेलायतको के छ भनेर हेर्ने चलन छ होइन। जस्तै हामीले नजिकको हेर्ने इन्डियामा कसरी एक्सप्लोसिभको चाहिँ व्यवस्थापन भइरहेछ, इन्डियामा पनि त्यता ठुला चाहिँ आयोजनाहरू चाहिँ छ, सुरक्षाको दृष्टिकोणले भन्दा नेपालभन्दा धेरै सेन्सिटिभ इन्डिया पनि छ होइन। त्यहाँ प्राइभेट सेक्टरले बनाउँछ, प्राइभेटको आफ्नो गार्ड पनि कतिपय ठाउँमा छैन। अब उनीहरूको ऐन छ, त्यो चाहिँ फलो गर्नुपर्छ उनीहरूले। र उनीहरूले अहिले हामीले यहाँ आयात गर्दाखेरि तपाईँको चाहिँ 50 टन 60 टन जति 100 टन पनि ल्याउँदाखेरि एउटा ड्राइभरको भरमा त्यो बोर्डरसम्म आउँछ, केही सेक्युरिटी छैन इन्डियामा।
तर नेपालमा उत्पादन गर्न सरकार किन तयार देखिँदैन?
नेपालमा उत्पादन गर्न सरकारले चाहिँ यो चाहिँ एकदम सेन्सिटिभ भनेर ठुलो कुरा जस्तो लागेको होला होइन। यसको लागि चाहिँ इन्डियामा को पनि एकचोटि भिजिट गरेर अध्ययन गरिदिनु भनेर हामीले भनिरहेछौँ। त्यसपछि अब नेपालमा चाहिँ अघि मैले भने नि अब सरकारी तौरले मात्रै छ, नेपाल आर्मीले पनि सरकारी नियम कानुनको फलो गर्नु पऱ्यो, उसले यो सबै प्रक्रिया पुर्याएर ल्याउनु पऱ्यो। किन्दाखेरि कहिले पनि क्वालिटीको चाहिँ त्यो र मेटेरियल आउँदैन। इन्डियाबाट ल्याएकोले चाहिँ 2 केजीले गर्ने चाहिँ काम यसले 5 केजी लाग्छ, लागत हेऱ्यो भने इन्डियाको भन्दा यसको झन् डबल छ। त्यस कारणले गर्दाखेरि आयोजना समयमा अरू छोड्नुहोस् न, नेपाल आर्मीकै फास्ट ट्र्याकै उनीहरूले एक्सप्लोसिभ दिन सकेका छैन होइन। आफ्नो पनि विभिन्न ठाउँमा चाहिँ यो विकटमा बाटो बनाइरहेको छ, एक्सप्लोसिभ पाइरहेको छैन। नेपालमा पनि आफैलाई पनि समस्या छ, नभएको होइन। र त्यस कारण यसमा हामीले सहकार्य गरौँ आर्मीसँगै बसेर। हामी प्राइभेट सेक्टरले पनि भयो भने हामी जोइन्ट भेन्चरमा काम गरौँ, हामी र मेटेरियल आफ्नो तरिकाले ल्याउँछौँ, त्यसको कर तिर्छौँ। नेपाल आर्मीले त कर पनि तिर्नु पर्दैन, हामी कर भ्याट सबै तिरेर ल्याएर पनि योभन्दा यही उसमा चाहिँ राम्रो सर्भिस दिन्छौँ भनेर हामी भनिरहेछौँ।
एकातर्फ नेपालमा उर्जा उत्पादन बढाएर निकै ठुलो सङ्ख्यामा खपत गर्ने कुरा, अर्कोतर्फ निर्यात गर्ने कुरा भारत, बङ्गलादेश लगायतका एसियाका अरू दक्षिण एसियाका देशहरूमा। यसको लागि बिजुली उत्पादनको लागि एउटा वन तथा वातावरण मन्त्रालयका अघि जुन नीतिगत समस्याहरू भन्यौँ हामीले, अर्को यो प्रसारण लाइन विस्तार गर्नका लागि स्थानीयदेखि लिएर विभिन्न निकायको अवरोधका कुराहरू, अरू विभिन्न, अब नेपाल एउटा भौगोलिक जटिलतामा छ। अब अधिकांश आयोजनाहरू अथवा धेरै आयोजनाहरू धेरै मेगावाट यो रन अफ the river आधारमा सञ्चालित छन्। यो अवस्थामा सहज रूपमा अगाडि बढ्नको लागि समग्रमा सरकारले अथवा सम्बन्धित निकायले के गरिदिनुपर्छ?
अब हामीले भन्दै आएको छौँ, जस्तै अब यो उर्जा विकास दशक घोषणा गर्ने र यसमा चाहिँ सङ्कटकालै लाउनुपर्छ भनेको छौँ हामीले उर्जा क्षेत्रमा। किन भनेदेखि त्यो हामीले जनतालाई समात्न गोली हान्न यो गर्नमा आएको होइन। यसमा केही यति नीति नियमहरू यस्ता छन् कि त्यसले गर्दाखेरि हामीलाई काम गर्न दिँदैन। यो चाहिँ निलम्बन गर्नको लागि जस्तै वनसँग भूमि सुधारको कुरा यहाँ छुट्याएको छ। भूमि सुधारले पनि हामीलाई धेरै समस्या छ, किन जग्गाको हदबन्दी लगाइदिएको छ होइन। अब 75 रोपनीभन्दा बढी लिन नपाउने भनेको छ, उता वनलाई किनेर दिनुपर्छ। अब एउटा आयोजनले यति 400-500 रोपनी किन्नुपर्ने अवस्थामा 75 रोपनीमा गएर हदबन्दी लगाइदिएको छ होइन। यो अर्को समस्या छ। अनि त्यसपछि यस कारणले यस्ता नीति नियमहरूको लागि केही चाहिँ निलम्बन गर्नको लागि र यो उर्जा विकास गर्नको लागि यो सङ्कटकाल लाउनुपर्छ भनेर हामीले उठाउँदै आएको छौँ। र अब स्थानीय लेभलमा समस्या छ, नभएको होइन होइन। अब हामीले चाहन्छौँ यो जग्गा प्राप्तिमा असाध्यै ठुलो समस्या छ। ट्रान्समिसन लाइन, अब यो बाटो सबलाई घरको छेउमा चाहिन्छ, ट्रान्समिसन लाइन चाहिँदैन। हेर्नुहोस्, ट्रान्समिसन लाइन चाहिँ घरको छेउमा मेरो जग्गामा यहाँ पर्न हुन्छ भनेर कसैले पनि दिनेवाला छैन।
त्यो एउटा मनोविज्ञानको कुरा पनि होला नि त्यो।
मनोविज्ञान पनि छ, किनभनेदेखि अब त्यसको लागि चाहिँ स्थानीय लेभलमा अहिले त स्थानीय सरकार पनि असाध्यै चाहिँ प्रभावकारी नै छ होइन, उहाँको अधिकार पनि छ। त्यस कारणले चाहिँ हामीले जहाँ जहाँ आयोजना बन्छ त्यो आयोजनाकोमा स्थानीयले पनि जग्गा प्राप्तिमा सहयोग गरोस्।
एउटा नीति बनाइदियोस्, ठिक छ, जग्गाको डबलै लिए पनि हुन्छ, किनभने हामीले चाहिँ अहिले चाहिँ चलन चल्ने भन्दा डबल त सबै आयोजनाले तिरिरहेको छ, त्योभन्दा बढी पनि तिरिरहेको छ। एउटा नीति बनाइदियोस्, मूल्याङ्कन गरिदियोस् र अब त्यसको अब रोयल्टी त पक्कै पनि त्यो स्थानीयलाई गइरहेकै छ, जान्छ नै होइन। अब यस्तो खालको नीति बनाओस् भन्ने हाम्रो माग छ। यो बनाउनुपर्छ, विकास गर्ने हो भनेदेखि यो सबै गर्नको लागि चाहिँ हामीले उर्जा सङ्कट लाएर अगाडि जानुपर्छ भनेर भनेको छौँ।
यी कुरालाई, समग्र कुरालाई सहज बनाउनको लागि, प्रभावकारी बनाउनको लागि यहाँ आफै महासचिव हुनुहुन्छ, यहाँको कार्यकालमा इप्पानको भूमिका के हुन्छ?
होइन, यसपालि हामीले एकदमै यो कुराहरूलाई जोडतोडले उठाएको छौँ र अब सरकारले सुन्नुपर्ने निकायले सुनेको पनि छ। धेरै कुराहरूमा अब हामीले भनेको 100मा 100 नै नदेला होइन, तर पनि जायज कुराहरू चाहिँ उहाँहरूले सम्बोधन गर्नुभएको छ। यो विषयमा पनि अब यसलाई कसरी चाहिँ यो समाधान गर्न सकिन्छ त, त्यसमा चाहिँ एउटा चाहिँ मिडल वेबाट एउटा बाटो निकाल्नु, मध्यमार्गी बाटोमा जाउँ भन्ने कुराहरू पनि भएको छ। हामी एकदम फ्रिक्वेन्टली अहिले हामीले हाम्रो आफ्नो काममा भन्दा बढी चाहिँ यो संस्थालाई हामीले ध्यान दिएको छौँ। हामी प्रत्येक दिन जस्तो हामीले चाहिँ यो सम्बन्धित निकायहरूमा छलफलमा छौँ, भेटिरहेछौँ, यो कुराहरू चाहिँ हामीमा छलफल गर्दैछौँ। यो उर्जा विकास मार्गचित्र भनेर उहाँहरूले बनाउनु भएको छ, त्यसमा पनि हामी छलफल गरि नै रहेछौँ होइन। अब यो नीति नियम तैपनि गर्दा गर्दा कहाँ कहाँबाट कसले के घुसाइदिन्छ, गइहाल्छ, पास भइहाल्छ, त्यसले गर्दा समस्या पनि भइरहेछ,
भनेको अबको छोटो समयमा निकट भविष्यमा हाम्रो देश नेपाल उर्जा उत्पादन बढाउने, त्यसलाई देशभित्र खपत गर्ने र देश बाहिर निर्यात गरेर एउटा समृद्धिको मार्गमा अगाडि बढ्छ।
बढ्छ। यो तपाईँले देख्न पाउनुहुन्छ, हाम्रो कार्यकालमै देख्न पाउनुहुन्छ, धेरै धेरै कुराहरू सहजीकरण भएको देख्न पाउनुहुन्छ। जस्तै अस्ति हामीले बाढी जुन पूर्व हाम्रो सङ्खुवासभा पाँचथर ताप्लेजुङमा जुन बाढी गएर हाम्रो धेरै आयोजनाहरू क्षति भयो, करिब 17-18वटा निर्माणाधीन आयोजना र 13वटा चाहिँ सञ्चालनमा रहेको आयोजनाहरू क्षति भयो। त्यसको लागि पनि हामीले चाहिँ तुरुन्तै पहिलो दिनदेखि नै हामी इपानमा निर्वाचित भएको दिनै बाढी आएको थियो, त्यसको भोलिपल्टदेखि नै हामी त्यसलाई चाहिँ के गर्न सकिन्छ भनेर हामीले चाहिँ सरकारसँग, त्यसको प्रधानमन्त्रीज्यूसँग पनि हामी भेटेर त्यसको सबै प्रेजेन्टेसन गरेर उहाँहरूलाई जानकारी गराएपछि अहिले आएर हामीले चाहिँ पैसा त सरकारसँग हामीले मागेको छैन, पैसा देऊ भनेको छैन होइन, नीतिगत कुराहरू सुधार गरिदिनु, त्यसले गर्दाखेरि जस्तो लाइसेन्सको भ्यालिडिटी बढाइदिनु। कुनै आयोजनाको चाहिँ तपाईँ यस्तो पनि छ कि 1 अरबको आयोजनामा 80 करोडको क्षति छ सञ्चालनमा आएको आयोजनाको, त्यो बनाउनलाई फेरि तपाईँको 2 वर्ष टाइम लाग्छ।
उत्पादनको अन्तिम तयारीमा बाढी आउँछ, सबै क्षति भइदिन्छ।
अन्त्य होइन, उत्पादन भइरहेको, उत्पादन भएको 2-3 महिना 4 महिना भएको आयोजनाहरू अथवा उत्पादनको अन्तिममा पुगेको आयोजनाहरू अलमोस्ट उनीहरूको 75-80% गएको छ होइन। त्यस्तो आयोजनाहरूलाई बनाउनलाई त्यति नै लागत लाग्छ, समय त्यति नै लाग्छ। अब ब्याङ्कले के गर्छ भने हामीले लोन दिन्छ, यति वर्षमा तिर भनेको हुन्छ, अब त्यसले त पुग्दैन अब त्यो आयोजना। अनि त्यस कारणले हामीले लाइसेन्सको भ्यालिडिटी बढाइदिनु पऱ्यो, 50 वर्ष पुर्याइदिनु पऱ्यो भनेका छौँ। अनि त्यसपछि अब यो रोयल्टीहरू सब छुट दिनु पऱ्यो भनेका छौँ होइन। अनि त्यसपछि अब यसलाई राष्ट्र ब्याङ्कबाट रिफाइनेन्सको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो, ब्याजलाई पुँजीकरण गर्नु पऱ्यो।
अब यो यहाँहरू अर्को उत्साहजनक यहाँहरूलाई कुरा चाहिँ अहिले जुन सिफारिस गरेका छ, यो चाहिँ तपाईँको रिटर्न अफ इक्विटी 17%को जुन सीमा थियो त्यसलाई बढाउने भनेर,
हो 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 त्यो पहिला चाहिँ यस्तो थियो, 100 मेगावाटभन्दा माथिका आयोजनाहरूको चाहिँ लागतको हिसाबले 17% चाहिँ रिटर्नमा को हिसाबले पिपिए गर्ने भनेर 100सम्म त पिपिए रेट फिक्स छ होइन।
त्योभन्दा बढी लाभ लिन नपाउने भन्ने खालको।
त्योभन्दा बढीको चाहिँ लागतको हिसाबले चाहिँ पिपिए रेट तय गर्ने भन्ने थियो। त्यो भन्दाखेरि अब ब्याङ्कको इन्ट्रेस्ट अहिले 13-14% पनि पुगिसक्यो, 15% पुगिसक्यो। 17%मा त अब लगानी पनि कसैले नगर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि यो हटाइदिनुपर्छ भनेर हामीले सुरुदेखि भनिरहेको थियो। यो हटेपछि अब चाहिँ अब यो 17% नै बस्नुपर्छ भन्ने छैन। र यस्तो पनि बाध्यता के हुन्थ्यो भने तपाईँलाई मैले यो अलिकति नभन्नुपर्ने कुरा पनि के हो भने जुनसुकै आयोजना होस्, जतिमा बन्ने भए पनि कममा बन्ने बढीमा बन्ने पनि ठ्याक्कै 17%को मात्रै रिटर्न हुने गरी चाहिँ आयोजना बनाएर लैजान बाध्य थियो कि त्यसले गर्दाखेरि होइन। म सस्तोमा बनाऊ खुल्यो, अब त्यो खुलेपछि त्यो खुलिसकेपछि त मैले सस्तोमा आयोजना हो, सस्तोमा आयोजना बनाउँछु भन्न पाइयो नि होइन, सस्तोमा आयोजना बनाउँछु भन्न पाइयो।
तर यो त अहिले बाटो खुल्यो नि, यसले एउटा खालको उत्साह ल्याएको छ यहाँ।
अब लागत हिसाबले कोही महँगै भए पनि त्यो रिटर्न राम्रो छ भनेदेखि अब यहाँ चाहिँ पर मेगावाट कति भनेर हेर्ने चलन छ, त्यसको रिटर्न कति भनेर हेर्ने चलन छैन। यहाँ सबैले पर मेगावाटको चाहिँ एउटा चाहिँ सबैले 20 करोड भन्ने छ, अहिले 20 करोड कुनै आयोजना बन्दैन होइन। र त्यसको 20 करोड बन्ने सबै आयोजनाले त्यत्तिकै रिटर्न दिन्छ त, त्यसको चाहिँ इनर्जी कति हो त त्यो पनि हेर्नु पऱ्यो। ब्याङ्कहरूले चाहिँ यो हेरेर लगानी गरेको हुन्छ होइन। त्यस कारणले चाहिँ यो हटेको एउटा राम्रो कुरा हो। यो पनि हाम्रो माग नै हो, सम्बोधन भएको छ, धेरै कुराहरू भएको छ। र राष्ट्र ब्याङ्कले अघि मैले भन्दै थिएँ, राष्ट्र ब्याङ्कले पनि अस्ति चाहिँ इपानको सिफारिसमा चाहिँ यो जुन प्रभावित बाढी प्रभावित आयोजनाहरूलाई चाहिँ केही राहत दिएको छ, त्यो एकदमै सकारात्मक कुरा छ। हामी राष्ट्र ब्याङ्कलाई त्यसमा धन्यवाद पनि दिन चाहन्छौँ होइन। जस्तै अब रिफाइनेन्स गरिदिने अनि ब्याज पुँजीकरण गरिदिने, लोनको इक्विटीको रेसियो बढाइदिने, चेन्ज गरिदिने चाहिँ कुरा पनि गरेको छ। जस्तै इपान अनि यो ब्याङ्किङ एसोसिएसन र राष्ट्र ब्याङ्क बसेर हामी तीन पक्ष बसेर यो मिटिङ गरेर एउटा निर्णय भएको छ। यो
यो उर्जा उत्साह साँच्चीकै एउटा व्यवहारिक रूपमा कार्यान्वयन भएर अगाडि बढ्छ।
बढ्छ बढ्छ, बढ्नुपर्छ। देश विकास गर्ने यसैले हो। हाम्रो देश छिट्टो विकास हुन्छ भने ऊर्जाले नै हुन्छ होइन। हामीसँग त अरू सबै मैले भने किनेर खाने मात्रै छ, हामीले बेच्ने भनेको आज तपाईँले हेर्नुहोस् ढुक्कसँग बेच्ने, बजार गर्ने ऊर्जा मात्रै, ऊर्जा बेच्ने।
अब युवा बेच्ने होइन उर्जा बेच्ने, युवा बेच्ने होइन उर्जा बेच्ने।
अहिले यहाँ त हो यहाँ युवा बेचिरहेको छौँ हामी। आज हेर्नुहोस् अस्ति भर्खर यहाँ के भन्छ कलेजको रिजल्ट आयो होइन, हिजो अस्ति कहिले
51% मात्रै पास भयो।
पास भयो। त्यो पास भएको पनि अब अर्को फर्दर स्टडीको लागि कुनै कलेजमा भिड लाग्नुपर्ने हो, कन्सल्टेन्सीमा भिड लागिरहेको छ विदेश जानलाई।
त्यसको अधिकांश विद्यार्थीहरू।
योभन्दा विडम्बना के हुन्छ होइन?
सरको यो महत्त्वपूर्ण समय, यहाँको अनुभव, यहाँका विचार, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।